सो हेलो हेलो, नमस्ते एन्ड गुड मर्निङ। आज चाहिँ विजय दशमीको डे हो, दिन हो नि त। अनि सो आज चाहिँ फर्स्ट डे हो टिकाको। अनि अघि बिहानदेखिको चाहिँ बनाउनु पाएन, अनि सो त्यही भएर अहिले बनाउनु खोज्दैछु भ्लग। अनि सबैजना रेडी, म पनि रेडी भएर सबैजना रेडी हुनु भइसकेको छ टिका लाउनु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ सबैजना रेडी हुनु भइसक्यो टिका लाउनुलाई। सबैजना हेलो भनिदिनुहोस्। सो अब हामी चाहिँ टिका लाउनुलाई रेडी भइसक्यौँ अनि बस्दैछौँ यहाँ टिका लाउनुको लागि। To be continue.
A few moments later.
वर्षमा दिनमा लै लै, हर्षका दिनै लै लै। वर्षमा दिनमा लै लै, हर्षका दिनै लै लै। दसैँ तिहार चाड र बाड, खुसीले सारा भर्यो नि संसार।
2 hours later.
So टक्क लाएर हामीले चाहिँ टिका लगाइसकेको छौँ। अनि अघि ह्याप्पी दसैँ भन्नु पाएन, अनि so happy Dashain everyone, all of you. नेपालमा बस्नुभएका, रहनुभएका र विदेशमा रहनुभएका सबैजनालाई ह्याप्पी दसैँ। एन्ड मेरो मामुलाई, स्पेसली मेरो मामुलाई धेरै धेरै I miss you. अनि तपाईँलाई धेरै धेरै सम्झिरहेको छु। यही भिडियोको थ्रुबाट मैले हजुरलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि मेरो बाबालाई पनि ह्याप्पी दसैँ भन्न चाहन्छु। सो अब टक्क लाएर हामी चाहिँ घरमा टिका लायोरी, टिका सिका लायोरी हामी चाहिँ अब मावला जाँदैछौँ। अनि अब 5 दिनको टिका हुन्छ होइन, अब भ्याउनु त पऱ्यो नि कता कता। अब अझै ओख्रे जानु छ मेरो घरमा, मेरो माइतमा। अनि आज चाहिँ मावला जाँदैछौँ। मेरो मावला चाहिँ नजिकै भएर आजै गएको मावला। ओख्रे चाहिँ अब एक दुई दिन पछाडि जानेछौँ, अलिकता टाढो छ। अनि हामी चाहिँ मेरो बुढा र म मात्रै हिँड्दैछौँ। से हेलो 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 सेलो केही छैन है, भ्लगरको बुढी बुढा अरे क्या, त्यस्तै हो होइन।
हजुर।
मलाई पनि खासै राम्रो पर्फेक्ट त बनाउन आउँदैन भ्लग, स्टार्टिङ मात्रै हो मेरो यो।
अलिअलि। हजुर।
अब त्यही हो।
ए। हजुर।
त्यही हो होइन, के भन्नु र अब भन्नु केही छैन। आएर चाहिँ अब साथमा जोसुकै भए पनि अब अलिकति नरमाइलो हुँदो रहेछ आफ्नो मम्मी नहुँदा, र पनि केही छैन। मेरो हस्बेन्डजी हुनुहुन्छ मेरो साथमा, अब मेरो भाइ पनि छ होइन, सबै परिवार हुनुहुन्छ, तर मामु चाहिँ हुनुहुन्न। सो मम्मीलाई धेरै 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 मिस गरिरहेको छु भित्रैबाट। ल अनि के कुरा भन्नुपर्दा मेरो भाइहरू चाहिँ होइन, मलाई ढिला आयो भनेर लिनु आउनु भएर चाहिँ यहाँ हेर्नुहोस् मेरो भाइहरू।
अनि मेरो चाहिँ 150 पैसा हरायो।
हँ? कहाँ हरायो?
खोइ भर्खरै ए।
पैसा चाहिँ यहीँ रहेछ।
पैसा चाहिँ यहाँ रहेछ, हरायो भनिन्छ। अनि ऊ मैले अघि कुरा गरेको भाइ मेरो यिनीहरू हो होइन, मलाई लिनु आएछ।
मदन तरुमा।
एकछिन ढिला भयो भनेर लिन आउनु भएछ मलाई।
पर्सि।
होइन, मलाई लिन आउनु भएको छ। अनि अब चाहिँ हामी अघि दुईजना थियौँ, चुप लागेको, दुईजना थियौँ, अनि अहिले चारजना छौँ, दुईजना एड हुनुभएछ। अब चाहिँ बाटोमा गफ गर्दै गफ गर्दै जाने। अनि अहिले म देखाउने नै छु मेरो मावला पुगेपछि। अनि टक्क लगाएर म चाहिँ मावला आइसकेर पनि टिका लगाइसकेको छु। अनि टिका लाएर यहाँ बाहिर आएर भ्लग बनाउँदैछु। अनि अब त्यही हो होइन, आफ्नो मम्मीको घर आइयो, टिका लगाइयो, अनि रमाइलो पनि हुँदैछ यहाँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकवृन्दहरू, यहाँ चाहिँ मान्छे हुनुहुन्छ, सबैजना भेला हुनुहुन्छ। अन्तरी सानीमा, मम्मीको अन्तरी बहिनी।
अप्ठ्यारोतिर हिँड्छ त तिमी त।
यहाँ साली भेना चाहिँ मस्त, ए के अरे, साली भेना चाहिँ मस्त छ, मलाई बिर्सेर। यी साली उस्तै, भेना उस्तै, मलाई त बिर्सिदिने दुईजना पाएपछि त होइन, म दिदीको के काम होइन। यस्तो छ, साली भेना भनेको साली भेनै हुँदो रहेछ गाइजहरू होइन। अब यस्तै हो, के भन्नु त, मेरो त भ्यालु नै भएन त यहाँ चाहिँ। को मिल्या छ साली भेनाहरू यी। मेरो भेना चोरिदिने, मेरो बुढा चोरिदिने हो। हो, बिचरा सानै छ, बच्ची छ। I'm just joking होइन, बच्ची छ। जे भए पनि, तर सानैदेखि भए पनि भेना भनेपछि चाहिँ सालीहरू मक्कै भएर होइन, मसँग चाहिँ मान्दैन, भेनासँग चाहिँ सर्लक्क जान्छ। अनि त्यहाँबाट छुटिहाल्छ नि, भेना कतिको प्यारो, दिदी कतिको प्यारो भनेर होइन।
फेरि बनाइदिएको कपडा।
हो।
अब अर्को कपडा फेर्नै जाडो भयो, डल्लीमा जाडो भयो।